हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईको यात्राको साथी।
योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकबिन, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय हामीले स्थानीय तहलाई अलिकति बढी प्राथमिकता दिइराखेका छौँ। विशेष गरी स्थानीय क्षेत्रको, स्थानीय स्तरको पर्यटकीय गन्तव्यहरूको प्रचार र प्रवर्धनमा स्थानीय तहले गरिरहेका प्रयासहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको हिमाली मन्थनमा हामीसँग उदयपुर जिल्लाको लिम्चुङबुङ गाउँपालिकाले आफ्नो पर्यटकीय गन्तव्यहरू, स्थानीय तहमा भएका पर्यटकीय गन्तव्यहरूको प्रचारमा के कसरी कामहरू गरिराख्नु भएको छ, उहाँहरूले नारा नै तय गर्नुभएको छ पर्यटनको नयाँ गन्तव्य लिम्चुङबुङ भनेर। के के कामहरू गर्दै हुनुहुन्छ, के कसरी कामहरू भइराखेका छन्, त्यो सँगसँगै चाहिँ हामीले पर्यटन क्षेत्रको प्रचार र स्थानीय तहमा पर्यटन प्रवर्धन गर्छौँ, गर्नुपर्छ भनिरहँदाखेरि स्थानीय जनताको जीवनस्तर उकास्ने एउटा आधार पर्यटन हो भनिरहँदाखेरि काम गर्न कतिको सहज छ, सरकारले समन्वय गर्नुपर्ने, त्यो सँगसँगै सरकारवाला निकायहरूले चाहिँ स्थानीय तहसँग समन्वय गर्नुपर्ने विषयहरू के कस्ता छन्, नीतिगत प्रयासहरू कस्ता छन्, के के कुराहरू सुधार गर्नुपर्छ, आज हामी यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग लिम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर राईज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु अध्यक्षज्यू, आरामै हुनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। ठिकै छु।
सुरुवातमा नै तपाईँहरूको यो नारा नै, यो हजुरको दोस्रो कार्यकाल हो लिम्चुङबुङको नेतृत्व गर्नुभएको र पर्यटनलाई अलिकति बढी प्राथमिकता दिइराख्नु भएको छ जस्तो यसो तपाईँहरूको सामाजिक सञ्जालहरू हेर्दाखेरि, तपाईँको व्यक्तिगत सामाजिक सञ्जाल हेर्दाखेरि पनि र जुन प्रयासहरू गरिराख्नु भएको छ, जस्तो एभरेस्ट भ्यू टावर, 8वटा हिमाल चाहिँ लिम्चुङबुङको टावरबाट देखाउनु पर्यो भनेर टावरको कन्सेप्टदेखि अरू धेरै कामहरू पनि गरिराख्नु भएको छ।
हजुर,
अहिलेसम्म के के कामहरू भयो त्यहाँबाट सुरुवात गरौँ न।
हस्, धेरै धन्यवाद छ। सर्वप्रथम चाहिँ हामीले यो सङ्घीयताको यो दोस्रो कार्यकाल भएको कारणले गर्दाखेरि हामीले पहिलो कुरा चाहिँ अब सङ्घीयता यो देशमा सबै नेपालीले एकैचोटि अभ्यास गरेको कारणले गर्दाखेरि संविधान प्रदत्त जो कानुनहरू छ त्यो कानुनहरू बनाउने काम अनि तपाईँको जो पूर्वाधार कामहरू छन् बेसिकली भौतिक पूर्वाधारहरूको कामहरू चाहिँ लगभग हामीले सक्यौँ। र हामीले पहिलो कुरा चाहिँ हाम्रो ठाउँमा के सम्भावना छ त्यसको चाहिँ हामीले चाहिँ तपाईँको गहिरो अध्ययन गऱ्यौँ। लिम्चुङबुङलाई केले बनाउँछ र लिम्चुङबुङलाई केले चिनाउँछ, लिम्चुङबुङको समस्या के हो र समाधान के हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र अहिले चाहिँ हाम्रो ठाउँलाई चाहिँ दिएको भनेको नेचर, कल्चर, एग्रिकल्चर नै हो। त्यो तिनवटा कुराले लिम्चुङबुङलाई चाहिँ एकै पुस्तामा समृद्ध बनाउँछ र बनाउनुपर्छ भनेर हामी त्यही अभियानमा अहिले लागिरहेका छौँ।
के के गर्नुभयो त? यो अभियान त थाल्नु भएको थियो, सम्भवतः तपाईँको पहिलो कार्यकालमा पनि धेरै प्रयासहरू नभएको होइन।
जस्तै हजुर हजुर, जस्तै पर्यटनकै क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ अहिले पूर्वाधारको क्षेत्रमा चाहिँ जस्तै वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, अब पालिकाको भवनहरू, अस्पतालहरू यी एकदम सुविधा सम्पन्न निर्माण भइसकेको छ। के अन्तिम चरणमा केही छ, नत्र सबै सम्पन्न भइसकेको छ। गाउँ गाउँमा तपाईँको बाटोहरू चाहिँ पुगिसकेको छ। हिजो खच्चड हिँड्ने ठाउँमा होइन बाटो पुगिसकेको छ। हिजो इन्टरनेट थिएन, इन्टरनेट अहिले सुविधा सम्पन्न लगभग गाउँ गाउँमा पुगिसकेको स्थिति छ।
कतिवटा गाउँ छ तपाईँहरूकोमा, कतिवटामा पुगिसकेको छ?
हाम्रो 5वटा वडा, पहिलाको 5वटा गाविस, 5वटा वडा अहिले त्यसरी चाहिँ अगाडि बढेको छ। र लिम्चुङबुङको त्यो एभरेस्ट भ्युटप चाहिँ त्यो एकै डाँडाबाट एभरेस्ट लगायत 6वटा हिमाल देख्न सक्ने, त्यो त संसारकै भन्छु म त दुर्लभ अब भइहाल्यो होइन, नेपालमा नेपालको दुर्लभ, नेपालको संसार दुर्लभ हुने भइहाल्यो। त्यो एउटा कुरा। त्यही डाँडाबाट सनराइज सनसेट पनि देख्न सकिने र तराई र हिमाललाई एकसाथ अवलोकन गर्न सकिने लिम्चुङबुङसँग चाहिँ नेचर चाहिँ यो विश्व ब्रह्माण्ड रहेसम्म र मानव अस्तित्व कायम रहेसम्म चाहिँ एउटा प्रकृतिले जो दिएको छ त्यसलाई टुरिज्मको रूपमा विकास गर्नको लागि हामीले सुरुमा एभरेस्ट भ्युटपको जो जग्गा चाहिँ अधिग्रहण गर्ने प्रक्रिया सबै चाहिँ पुरा भइसकेको छ। र त्यहाँ एभरेस्ट भ्युटपमा चाहिँ त्यहाँ हामी त्यो डाँडालाई चाहिँ एभरेस्ट भ्युटप भन्छौँ। अनि प्रेमलाई टुरिज्मसँग किन नजोड्ने भनेर त्यो चाहिँ त्यहाँको त्यो टावरलाई चाहिँ हामीले चाहिँ प्रपोज टावर भनेको छ। त्यहाँ गएर चाहिँ प्रेम लगायो भने छुट्दैन नि त, अमर हुन्छ भन्ने।
भनेको त्यो तपाईँहरूले यतिकै बनाउनु भएको कि अथवा केही आस्था पनि जोडिएको छ?
त्यहाँ यस्तो छ, त्यो त अब त्यो ठाउँ भनेको त एउटा सक्सेस ल्यान्ड पनि हो। एकजना चाहिँ तपाईँको धेरै लामो धेरै वर्ष अगाडि चाहिँ एकजना बाबाजीले चाहिँ हलेसीको दर्शन गरेर त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ चौमासा पुराण लाउन सुरु गरेछ। र त्यो चौमासा पुराण लाउँदाखेरि पनि फेरि त्यो असार साउनको बेला के तपाईँको चाहिँ, अनि गोठालाहरूले चाहिँ तपाईँको त्यो हल्ला सुनिसकेपछि गाउँ गाउँबाट चाहिँ अब घिउहरू फलफुलहरू चामलहरू ल्याएर यति डङ्गुर भएछ। अनि त्यहाँ चौमासा पुराण लगाएको बर्खा झरीको बेला पनि त्यो चाहिँ आगो चाहिँ निभेन छ होइन। र त्यहाँ आउने सहभागीहरूले चाहिँ तपाईँले यही ठाउँमा अनकन्टारमा किन चाहिँ तपाईँले यहाँ चाहिँ चौमासा पुराण लाउनु भएको भन्दा यो ठाउँ चाहिँ एकदम उज्यालो ठाउँ छ, यो एकदम पुण्यभूमि छ र यो ठाउँको भविष्य एकदम राम्रो हुन्छ र यहाँ जो आउँछ यो ठाउँ यहाँ आउने मान्छे सक्सेस हुन्छ भन्ने ती बाबाजीले दिएर त्यो बाबाजी पुराण लाएर हिँड्दाखेरि मान्छेले पछ्याउँदाखेरि चाहिँ मलाई नपछ्याउनु भन्छ, अलिक टाढा गएपछि चाहिँ अलोप भयो भन्ने चाहिँ त्यहाँ पूर्वजहरूको चाहिँ भनाइ छ होइन। त्यसले गर्दाखेरि अहिले यसो हेर्दाखेरि साँच्चै त्यो डाँडा चाहिँ अहिले नेपालको एउटा चर्चाको विषय बनेको छ। त्यो सँगै लिम्चुमुङ आज एउटा चर्चाको विषय बनेको छ र त्यो कुरालाई हामीले किन चाहिँ एउटा टुरिज्म क्षेत्रसँग नजोड्ने हाम्रो मिथकलाई, वास्तविक मिथकलाई भनेर हामीले अगाडि बढाएको छौँ। र त्यहाँ गएर चाहिँ तपाईँले कसैले आफ्नो मनोकाङ्क्षा चाहिँ माग्यो भने चाहिँ त्यो मान्छेको प्रार्थना चाहिँ सुनवाई हुन्छ। र अहिले चाहिँ तल हामीले पर्यटन तपाईँको चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर पनि निर्माण भइरहेको छ अहिले।
भनेको अहिले कति प्रतिशत काम छ अहिले?
अहिले लगभग त्यो एभरेस्ट भ्युटपमा बनिरहेको जुन प्रपोज टावर छ त्यसको चाहिँ 80% जति बनिसक्यो। र आज लिम्चुमुङ चाहिँ नेपाल सरकारको 100 एउटा डेस्टिनेसनमा चाहिँ सूचीकृत भएको छ भने सबै नेपालीहरू युथहरू त्यहाँ जान चाहन्छ, सबैको मुखमा झुन्डेको छ लिम्चुमुङ गाउँपालिका भनेर।
मध्ये पर्छ। अलिकति बढी स्थानीय तहमा स्थानीय तहहरूले चाहिँ स्वदेशी पर्यटकलाई पनि बढी प्राथमिकता दिइराखेको अवस्थामा तपाईँहरूले पनि अलिकति स्वदेशी पर्यटक पहिलो प्राथमिकतामा राख्नुभएको यसो सरसर्ती हेर्दाखेरि त्यो देखिन्छ। गन्तव्य बनाइसकेपछि अथवा गन्तव्य प्रचार गर्दै गर्दाखेरि चाहिँ आउने चाहिँ कतिको रहेछ, मान्छेहरू आउँदै रहेछ, तपाईँको अनुभवले के भन्छ अहिलेको अवस्थामा चाहिँ?
अब त्यो लिम्चुङ भनेको चाहिँ एकदमै नयाँ हो होइन। अब तपाईँको मान्छेले चाहिँ अब इलाम, सोलुखुम्बु, पोखराहरू मात्रै हुन्छ भनिरहेको थियो। लिम्चुङले चाहिँ पर्यटनको नयाँ गन्तव्य पनि हुन्छ है भन्ने भाष्य चाहिँ निर्माण गर्यो। र आज चाहिँ यसो हेर्दाखेरि मान्छेले त्यही ढङ्गबाट प्रचार गर्न सुरु गरेको पाइन्छ। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँको मान्छेहरू कोही पनि पुग्थेन कि लिम्चुमुङको जुन सम्भावना नै मान्छेले देखेका थिएन झन्। त्यो सम्भावना चाहिँ हामीले देखाइदिउँ, उजागर गरिदिउँ, भनिदिउँ, सुनाइदिउँ मान्छेलाई होइन। यो कान यस्तो छ क्या, नभन्दैसम्म सुन्दैन, नसुनेसम्म तपाईँको चाहिँ बुझ्दैन। यो आँखा यस्तो छ कि नदेखाएसम्म तपाईँको देख्दैन, नदेखेसम्म मान्छेले बुझ्दैन होइन। भने हिजो चाहिँ लिम्चुङमा पर्यटक नजाने ठाउँमा अहिले चाहिँ पर्यटकहरूको चाहिँ अब भिड लाग्न सुरु गरेको छ, जान सुरु गरेको छ। यो हिसाबले त धेरै अगाडि हो एकदम।
भनेको गन्तव्य बन्न थालेको छ। विगतमा अब यसो आफन्तहरू भेटघाट गर्न यतिकै मात्रै जान्थ्यो होइन, त्यहाँ गएका बेला अवलोकन गर्न जान्थ्यो होला, तर अहिले गन्तव्यको रूपमा प्रचार गर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ पर्यटकहरू आउन थालेको छ भनौँ न।
हजुर हजुर, हो हो, एकदमै। यो कस्तो भन्दा चाहिँ मान्छेहरूले चाहिँ ग्रामीण भेग दुर्गम भनिरहेको थियो। आजको लग्जरियस भनेको चाहिँ तपाईँको चाहिँ 5 स्टार हिल्टन होटलहरू होइन कि, आजको लग्जरियस भनेको नेचर हो क्या। त्यो चाहिँ लिम्चुमुङ गाउँपालिका र लिम्चुमुङ जस्तो गाउँहरूसँग छ कि। त्यसले गर्दाखेरि के भन्दा चाहिँ एउटा चाहिँ गाउँहरू भनेको आजको अलरेडी 5 स्टार हो कि। त्यसले गर्दा त्यो कुरा चाहिँ हामीले चाहिँ देखाइदिउँ र त्यहाँ जन्मिने मान्छे त जन्मजात करोडपति हो मात्रै, त्यहाँको त्यो सम्भावनालाई चाहिँ नदेखेर त्यो सम्भावनालाई चाहिँ क्यासमा बदल्न नसकेर समस्या भइरहेको थियो। त त्यसलाई चाहिँ हामीले टुरिज्मको माध्यमबाट अब सोलु र तराईको बिचमा आँगनमा छौँ नि त हामी त, त्यसले गर्दाखेरि चाहिँ हलेसी नजिक छ, लिम्चुङ आउँदा प्याकेज छ। त्यसले गर्दाखेरि चाहिँ लिम्चुङ भनेको चाहिँ अलरेडी 5 स्टार हो मात्रै हामीले सडक बनायौँ र गाउँलाई हामीले चाहिँ तपाईँको मिठो बोल्यौँ, पर्यटन व्यवहार गऱ्यौँ।
पूर्वाधारमा तपाईँहरूले राम्रो गर्नुभएको छ जे
हो, सडक मात्रै बनाउन सक्यौँ भने हामीले, सडक समस्या हो, सडक बनायौँ भने र गाउँको बोलीचाली हाम्रो त एकदम पर्यटन छँदैछ, पर्यटन मैत्री व्यवहार छ र गाउँ सफा राख्यो भने मान्छे वरिहाल्छ कि, केही गर्नै पर्दैन तपाईँको।
कसरी कसरी जान सक्छ तपाईँहरूले गन्तव्यको कुरा गर्दै गर्दा कसरी बनाउनु भएको छ, के के रुटहरूबाट जान सक्छ, के छ अहिले?
हजुर हजुर। अब अहिले चाहिँ के छ भन्दा चाहिँ हामी यो उदयपुर जिल्लाको यो मुर्कुची रौतामे गाउँपालिका मुर्कुची टिलिबर पुवारे हुँदै लिम्चुमुङ हलेसी जाने सडकको रूपमा हामीले त्यसलाई अगाडि मुख्य रूपमा अगाडि बढाएका छौँ। यसै गरी तपाईँको सुरुङ्गा नगरपालिकाको यो के अरे सिसवारीबाट कुवादमा नजिकबाट उदयगढीको पोल्ट्री हाडीबासबाट पनि हाम्रो प्रदेश मान्य नारायण बोजा मगरज्यूले सहयोग गरेर त्यो बाटो पनि अगाडि बढिरहेको छ। अर्को चाहिँ तपाईँको अब सुनकोसीमा पुल योजना परिसकेको कारणले गर्दा यो पुल बन्नु धेरै गाह्रो कुरा रहेछ होइन, तर चाहिँ पुल अब बन्ने निश्चित भइसकेको कारणले गर्दा अब चाहिँ 2-3 वर्षभित्र बनिसक्छ। त्यो बनिसकेपछि हलेसीबाट त पिच हुँदाखेरि त मात्रै 15-20 मिनटको बाटो न लिम्चुबुङ, त्यसरी कनेक्टिभिटी चाहिँ तपाईँको चाहिँ जोडिन्छ।
के का लागि लिम्चुङबुङ गन्तव्य रोज्ने भन्ने पनि छ, दर्शकलाई बुझाउनु पर्यो भने।
हजुर, पहिलो कुरा चाहिँ के छ भन्दा लिम्चुबुङ गाउँपालिका भनेको नेचरमा रमाउने मान्छेहरूको लागि। अब लिम्चुबुङ चाहिँ जस्तै चाहिँ हाई अल्टिट्युडमा मान्छे गयो भने अब वृद्ध मान्छेहरू, बालबालिकाहरू, अलि प्रेसर लो भएका मान्छे, हाई भएका मान्छेहरू होइन, मान्छेहरू नजान सक्छ। तर लिम्चुबुङमा तपाईँको चाहिँ एभरेस्ट लगायत 6वटा हिमाल एकै ठाउँबाट हेर्नको लागि त्यो मजाको लागि लिम्चुबुङ जाने र सबै खाले मान्छेहरू चाहिँ जानको अल्टिट्युड पनि तपाईँको चाहिँ बेटर छ जाने। अर्को कुरा हलेसी नजिक प्याकेज हुने भयो एउटा। अर्को हाम्रोसँग कोसी टुरिज्म थियो कि तपाईँको सुनकोसी, कोसी टुरिज्म र हाम्रो चाहिँ यो हिल साइड टुरिज्म छ, कोसी टुरिज्मको लागि पनि जाने, हिल साइड टुरिज्मको लागि पनि जाने, लाली गुराँस, विभिन्न त्यहाँको जात जातिहरूको कल्चर अनि उनीहरूले विकास गरेका हिजो जीवन बाँच्ने क्रममा आएका स्थानीय खानपान, अनि सबैभन्दा तराईको त्यही मलाई लाग्छ 1 घन्टाको बाटो हिँडेर पिच हुँदाखेरि 1 घन्टाको बाटोबाट तराईबाट गएर 2300 मिटरको हाइटमा गएर एभरेस्ट देख्ने नेपालको एकमात्र लिम्चुबुङ गाउँपालिका हो।
तराई र
त्यसले गर्दाखेरि लिम्चुबुङ चाहिँ एउटा गन्तव्यमा धेरै किसिमका स्वादहरू चाहिँ तपाईँको चाहिँ रमाइलो गर्ने ठाउँको रूपमा चाहिँ लिम्चुबुङ गाउँपालिका लिन सकिन्छ। यो चाहिँ मैले देशैभरि हेरेर घुमेर हेरेको कारणले गर्दा त्योभन्दा चाहिँ डिफ्रेन्ट रहेछ भन्ने चाहिँ निष्कर्ष निकालेर बोलिरहेको छु मैले अनुभवको आधारमा।
प्राकृतिक स्वाद त छँदैछ, विशेष गरी तपाईँहरूले गरिराख्नु भएकोमा चाहिँ होमस्टे, अझ बाहिरको जति पनि कोल्ड ड्रिङ्क्सहरू चाहिँ बन्देज गरेर स्थानीय तहमा उत्पादन हुने मोही, दही यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ यी कुराहरूलाई बन्देज लगाएर होमस्टेहरूलाई अलिकति पनि अगाडि बढाउन खोजेको जस्तो देखिन्छ।
हजुर
अहिलेको नीति तथा कार्यक्रममा पनि त्यो कुरालाई अलिकति पनि प्राथमिकतामा राखेको छ र 100 गन्तव्यभित्र पर्दै गर्दा कुनै न कुनै हिसाबले त्यहाँ स्वदेशी पर्यटकहरू पुग्ने पक्का छ, पुगी पनि राख्नु भएको छ।
हजुर हजुर, अघि मैले
यहाँले उदाहरण दिइसक्नुभयो के कसरी काम भइराखेको छ, सम्भावनाहरू साँच्चीकै छ रहेछ हाम्रो गाउँघरमा। हामी विकट मात्र भन्थ्यौँ, सबै सहर पस्दै गर्दाखेरि चाहिँ तपाईँले यो अवधिमा देख्नुभएको सम्भावना र स्थानीय तहमा जुन तरिकाले जीवनस्तरमा एउटा खालको परिवर्तन आइराखेको छ, कसरी हेरिराख्नु भएको छ अहिले?
एकदमै अघि मैले भन्ने चाहेको थिएँ, अब तपाईँको सनराइज सनसेट कहीँ सनराइज छ कहीँ सनसेट छ, तर लिम्चुबुङ गयो भने सनराइज सनसेट एउटै डाँडाबाट होइन।
सनराइज
अनि लिम्चुबुङलाई त त्यो एभरेस्ट भ्यू टप डाँडाले नै चिनाउँछ पनि, पाल्छ पनि, तपाईँको चाहिँ होइन, धनी बनाउँछ। तपाईँले भनेको कुरा एकदमै हो। अब म पनि साउथ कोरिया गएँ, जब साउथ कोरिया गइसकेपछि चाहिँ के थाहा पाएँ भन्दा चाहिँ नेपाललाई त हामीले चिन्नु नसकेको, नेपालको सम्भावना यति धेरै रहेछन् चाहिँ होइन। अनि नेपाल बन्छ भने नेपालसँग प्रकृतिमा जे छ त्यसलाई हामीले चाहिँ व्यापारमा बदलेर, उद्योगमा बदलेर मात्रै नेपाल बन्छ नि त। त्यसले गर्दा अहिले हेर्नुहुन्छ भने समस्याहरू चाहिँ के छ भने हरेक गाउँपालिकाहरूमा चाहिँ कृषि शाखा चाहिँ छ क्या होइन, तर नेपाल तपाईँको चाहिँ पर्यटन शाखा छैन नि।
छ।
जस्तै गाउँपालिकाले हामीले चाहिँ ONM बनाएर पर्यटन शाखा चाहिँ बनाएका छौँ अहिले होइन, तर नेपाल सरकार प्रदेश सरकारले त्यो बोलेन कि तपाईँको नेपालको सम्भावनाको क्षेत्र नै तपाईँको के भन्दा चाहिँ चलाइदिएन, उजागर भएन। जस्तै मुस्ताङमा यसपालि तपाईँको चाहिँ पोहोरको साल 1 लाख पुगेर यसपालि 4 लाख पुग्यो भने न्युज आइरहेको छ क्या। 4 लाख मान्छेले तपाईँको एक रातमा 5,000 मात्रै खर्च गर्यो भने 2 अर्ब पैसा गयो नि त्यहाँनिर। तर त्यहाँ मुस्ताङ जाँदाखेरि मान्छे उडेर त गएको छैन नि त, घोडागाडीसहित गएको छ, प्लेनमा गएको छ होइन। भनेपछि सबैले कमायो नि त, ट्राभल एजेन्सीले कमायो, यातायात व्यवसायले कमायो, कृषकले कमायो होइन। सबैले कमाउने चिज भनेको, सबैलाई चलाइदिने हल्लाइदिने चिज भनेको चाहिँ के भन्दा पर्यटन हो होइन।
पर्यटन
तर नेपालमा चाहिँ यो कुरा चाहिँ जुन शक्तिशाली रूपमा उठ्नुपर्ने, योजना बनाउनु पर्ने भनेको छैन। तर मलाई के एउटा गर्व चाहिँ लाग्छ भने नेपालमा स्थानीय सरकार भएको कारणले यो देश बचिरहेको छ, बचाएको छ। र कोरोनामा फेल हुन्थ्यो नि तपाईँको चाहिँ, अहिले नेताहरूले माथि ठुल्ठुलो कुरा गर्न कहाँ पाउँथेछ नि, जनताले ढुङ्गामुढा गर्थेन। स्थानीय तहमा चाहिँ स्थानीय तह सरकार भएको कारणले गर्दा कोरोनामा चाहिँ जनता बचायो, देश बचायो। आज पनि हेर्ने हो भने स्थानीय तहका चाहिँ जनताहरूले, स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा के नयाँ गर्न सकिन्छ भने यति धेरै कोसिस गरिराख्नु भएको छ क्या। म उहाँहरूलाई सल्युट गर्छु क्या। नेपाल बन्छ भने नि स्थानीय सरकारहरूले चाहिँ तपाईँको चाहिँ वास्तविक बढी योगदान गर्न सक्छ नि त हो।
बलियो पनि बनाउनु पर्यो र भिजन पनि हुनु पर्यो स्थानीय सरकारसँग पनि।
त्यसले गर्दाखेरि त्यो कुरा हो। र गाउँमा चाहिँ लिम्चुबुङमा भन्दै नेपालको गाउँहरूमा यति धेरै सम्भावना छ, सहरमा मान्छे किन आउँछ? यहाँ अवसरहरू भएर हो नि।
मान्छेहरू विदेश किन, कोरिया तपाईँको खाडी मुलुकमा विदेशमा किन जान्छ भने त्यहाँ अवसरहरू सिर्जना भएर हो नि। नेपालमा तपाईँको चाहिँ नेपाललाई चिनाउने, नेपाललाई बनाउने ग्रामीण भेगहरू छ क्या तपाईँको। गाउँबाट चाहिँ गाउँको घिउ चाहिँ मिठो हुने, गाउँको चाहिँ साग मिठो हुने, गाउँमा बाटो नलाउने सरकारहरू, त्यस्ता मानसिक भएको नेताहरूको कारणले गर्दाखेरि समस्या भइरहेको छ नि देश त। गाउँको सबै कुरा राम्रो हो, तर गाउँमा सडक लानुपर्छ भने यो देशको कोही प्रधानमन्त्रीहरू कोही मन्त्रीहरूको चाहिँ चेतना छैन। आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जिल्लामा पैसा घोप्ट्याउनुभन्दा जानेको छैन नि चाहिँ। तपाईँको एउटा अङ्ग मात्रै चलेर हुन्छ, तपाईँ स्वस्थ हुँदा त सबै अङ्ग चल्नु पऱ्यो नि। त्यसले गर्दा अबको स्थितिमा भनेको चाहिँ पूर्वाधार क्षेत्रमा सबै क्षेत्रमा चाहिँ लगानीको क्षेत्र भनेको चाहिँ ग्रामीण भेग हो, गाउँहरू हो भन्ने खालको त्यो खालको चाहिँ सरकारहरूको चाहिँ सङ्घ प्रदेश सरकारको चाहिँ पोलिसीहरू आयो, त्यो अनुसार लगानी गऱ्यो भने गाउँ त सम्भावनै सम्भावनाको चिज हो नि। तपाईँ त्यहाँको हावापानी, त्यहाँ बस्ने मान्छेको चाहिँ निद्रा, यति गाउँमा यति गहिरो निन्द्रा, यति बाक्लो निन्द्रा कहाँ पाउँछ सहरमा, कहाँ पाउँछ तपाईँको चाहिँ तराईमा चाहिँ तपाईँको सबै सम्भावना।
लिम्चुङबुङ सपार्न तपाईँले गरिराख्नु भएको अहिले पछिल्लो समय मैले अघि पनि जोड दिइसकेँ जस्तो बेभरेजहरूलाई बन्देज गरेर तपाईँहरूले स्थानीय अलिक त्यो होमस्टेलाई जोड्दै यी कुराहरूलाई प्राथमिकतामा राख्नु भएको छ।
हजुर, एकदमै त्यो कुरा गरेर होइन। हजुर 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 हजुर,
सम्भावना कति छ भन्ने आफैमा छ होइन, तर पनि प्रयास थालिएको छ।
एकदमै। अब यहाँको कुरा कस्तो भइरहेछ भन्दा चाहिँ हामीले लामो समय हेऱ्यौँ नि त। अब लामो समय हेर्दाखेरि हाम्रो सफ्टवेयर, हार्डवेयर सफ्टवेयर दुइटै गरेर अब हामी सफ्टवेयरतिर जान सुरु गरिरहेका छौँ। अब हाम्रो ठाउँमा जुन दिन चाहिँ तपाईँको सडक चाहिँ हामी पुग्यो नि, त्यसै दिनबाट चाहिँ गाउँको मान्छेलाई चाहिँ अब दशा लाग्यो क्या तपाईँको चाहिँ सबै सर। हामीले के हेऱ्यौँ भन्दा जुन ठाउँमा पर्यटनको विकास छ या जुन ठाउँमा मान्छे पुग्छ त्यहाँ बजार छ, त्यहाँको स्थानीय उत्पादनले चाहिँ नि बजार पाएको छ। तर जहाँ चाहिँ तपाईँको पर्यटक पुग्दैन, मान्छे पुग्दैन, त्यहाँको उत्पादनले चाहिँ बजार खोजिरहेको छ। अनि बजार नपाए चाहिँ किसानहरू डिप्रेसन भएर चाहिँ उत्पादन गर्न छोडिदिएको छ, युवाहरूले चाहिँ तपाईँको काम गरेको छोडेर विदेश भागेको छ। त्यसले गर्दा जुन गाउँले चाहिँ आफ्नो उत्पादन बेच्छ त्यो गाउँको अर्थतन्त्र हरिलो मजबुत दरिलो भएको देखियो, त्यहाँको जनता स्वस्थ र चाहिँ धनी भएको देखियो। जुन गाउँले किनेर मात्रै खान्छ त्यो गाउँको अर्थतन्त्र चाहिँ कमजोर भएर ध्वस्त भएको देखियो, त्यहाँको जनता गरिब र त्यहाँको जनता चाहिँ गरिब र रोगी देखियो कि लिम्चुङ चाहिँ दोस्रोमा पऱ्यो। किन हाम्रो चाहिँ सदरमुकाम नजिक किनेर मात्रै खाने बानी भएर हाम्रो रैथाने उत्पादन सबै सिद्धिसक्यो। अनि जनताहरू पनि रोगी हेर्नुहोस्, कसैको किडनी, कसैको कलेजो, कसैको प्रेसर, सुगर, अब सहयोग माग्नु आउँछ नि त गाउँपालिकामा, वडामा, गाउँपालिकामा होइन। यसको श्रृङ्खला हेर्दाखेरि चाहिँ के भन्दा चाहिँ तपाईँको चाहिँ खानपानको कुरा नि हो। यो मुखै एउटा यस्तो चिज रहेछ क्या, राम्रो राम्रो खायो भने स्वस्थ हुन्छ, जे पाते छिरा भने शरीर बिग्रिन्छ, जे पाते बोल्यो भने बाहिर पनि मान्छे सिद्धिन्छ, राम्रो राम्रो कुराले मान्छे पनि बन्छ। मुख एक, यसको काम अनेक रहेछ। त्यसले गर्दा जनतालाई बोल्न पनि सिकाउने, जनतालाई खानपानमा पनि सिकाउने, जीवनशैली परिवर्तन गर्ने हामीले यसरी अगाडि बढिरहेका छौँ। र विशेष त यो बियर, यो मदिरा जन्ने र कोक डिउले चाहिँ गाउँको पैसा सोहोरेर सबै लाने, अनि तपाईँको चाहिँ रोगी पनि हेर्नु सबैको सबै मान्छे 35 वर्ष कति वर्ष भने 35 वर्ष खिक्रिकै गइसक्यो क्या तपाईँको चाहिँ। पहिला मान्छेहरू कस्ता हट्टाकट्टा निरोगी थियो। अर्को कुरा चाहिँ हाम्रो स्थानीय चाहिँ तपाईँको जो उत्पादन छ, स्थानीय उत्पादनलाई नै बरु चाहिँ तपाईँको हामीले चाहिँ प्रमोसन गर्ने क्या। जस्तै नेपाल सरकारले अहिले तपाईँको नृत्य कार्यक्रम आइरहेको तिन पाने कुरा, खयरको रक्सीको कुरा हुन्छ, ऐसेलुको रक्सीको कुरा हुन्छ, त्यो चत्रो भन्छ नि त्यसको रक्सीको कुरा हुन्छ। अब जाँडमा पनि तपाईँको चाहिँ अब छ्याङको कुरा हुन्छ, भातीको कुरा हुन्छ, निगारको कुरा हुन्छ, तपाईँको तुम्बाको कुरा हुन्छ। यतातिर भेराइटीमा किन नजाने हामी?
भनेको तपाईँले यी स्वादहरूलाई चाहिँ प्रचार गर्दै हुनुहुन्छ, बाहिरी स्वादहरूलाई चाहिँ बन्देज गरेर भनौँ न।
यस हो हो हो। जस्तै चाहिँ तपाईँ यो टेलिभिजन पनि लिम्चुङले त हरेकले हेर्नुहुन्छ नि जनताले। हाम्रो उत्पादन जे छ बरु त्यसलाई विभिन्न प्रकार बनाउने क्या तपाईँको चाहिँ। हामीले सबैले चाहिँ त्यो सकरखण्ड लगायो भनेमा तपाईँको चाहिँ कोलेस्ट्रोल गाउँपालिका बनाइरहेको छ, थप बनाइदिन्छ। तपाईँको चाहिँ त्यो के भन्छ तरुल बरु होइन, तरुल तपाईँको साउने सङ्क्रान्ति देशैभर हुन्छ नि तपाईँको चाहिँ होइन, त्यो साउने सङ्क्रान्ति टार्गेट गरेर तरुल हामीले खेती गऱ्यो भने नि एकै वर्षमा 4-5 करोडको निकाल्न सकिन्छ नि हामीले। तर हामीले अब के भन्दा चाहिँ पौरख गर्नु पऱ्यो, योजना बनाउनु पऱ्यो। कुरा त के रहेछ भने लिम्चुबुङलाई चाहिँ एउटै पुस्तामा समृद्ध केले बनाउँछ, लिम्चुबुङकै माटोलाई खेलाएर, त्यहीँकै हावापानी वन जङ्गललाई खेलाएर, त्यहीँको मान्छेको सोचले, त्यहीँको मान्छेको पौरखले बनाउने हो नि त चाहिँ। अब हामी हामीतिर फर्किनु पऱ्यो क्या। हामी सजिलोको लागि चाहिँ सहरबाट लिएर किनेर खाने खाने गर्दा हामी रोगी पनि भएका छौँ। हाम्रो स्थानीय अर्थतन्त्र जाने कमजोर भएको छ। किन भन्दा स्थानीय उत्पादन सिद्धियो नि त। मान्छेले बाँदर बाँदर भन्छ कि मान्छे खेतबारीमा पुगेको छैन भने बाँदर त आइहाल्छ नि। मान्छे के छ पसल वरिपरि घुमेर बसेको छ, अनि विदेशबाट पैसा पठाएको छ, घरमा खा खाएकै पैसा घटे घटे ब्याङ्कमा, उता भिसा सिद्धिन लागिसक्यो, पैसा बचत छैन। त्यसले गर्दा म त टेलिभिजन हेर्ने साथीहरूलाई चाहिँ के भन्छु भने विदेशबाट गर्ने एक माउ भैँसीबाट किनिदिनुहोस्। त्यो गर्दाखेरि के भन्दा अब मल भइसकेपछि फलफुल तरकारी हुन्छ, अब तपाईँको चाहिँ उत्पादन भएले गर्दाखेरि दुध दही खाएर स्वस्थ पनि हुन्छ, घटीमा पनि कोकडिउ त खानु परेन हुन्छ। यसको मतलब हामीले चाहिँ बहुराष्ट्रिय कम्पनीको विरोध गरे होइन, हामीले हाम्रो गाउँको जनताको स्वास्थ्यलाई बचाउनु खोजेको, निरोगी लिम्चुङवासी बनाउनु खोजेको, हाम्रो ग्रामीण भएको अर्थतन्त्र मजबुत बनाएर हामी नेपाललाई योगदान गर्न खोजिरहेका छौँ।
पर्यटकलाई पनि ती स्वादहरू अझ बढी विशेष हुन सक्छन् भन्ने।
यसमा त स्वाभाविक रूपमा अब नेचर टुरिज्म थियो, कल्चर टुरिज्म छ, अब गाउँकै स्थानीय खानु भएपछि फुड टुरिज्म पनि हुने भयो। लिम्चुमुङले तिनवटा कुरा बेच्ने स्थितिमा हामी अगाडि बढ्दैछौँ।
अहिले के के बेच्दै हुनुहुन्छ? नेचर, कल्चर,
अहिले नेचर कल्चरको कुरा हामीले अगाडि बढाइरहेको छौँ होइन। अब फुड पनि सुरु गरेका छौँ, तर अब यसलाई ब्यान गरिसकेपछि त टोटल्ली चाहिँ तपाईँको अब हुन्छ नि त।
होमस्टे मार्फत चाहिँ
किन भन्दा चाहिँ अब यो तपाईँले भन्नु होला अहिले मलाई कि अब यो सम्भव छ त भन्नु होला होइन। अब समाजमा तपाईँको चाहिँ राम्रो कुरा लागू गर्नको लागि चाहिँ मान्छेलाई केही बानी गराउनुपर्छ, अनि तत्कालै एडप्ट गर्दैन क्या त्यो कुराहरू चाहिँ। तर के भन्दा हामीले लिम्चुमुङको जनतालाई दीर्घायु हुनुपर्छ।
यो अधिकांश पछिल्लो समय धेरै स्थानीय तहले अघि सारेको विषय पनि हो। कार्यान्वयनको पाटो कति सहज हुन्छ भन्ने पनि।
अब यस्तो हाम्रो चाहिँ विकल्पै छैन कि यो गर्नको लागि, कि त्यो ठाउँलाई विघटन गर्नु पऱ्यो, त्यहाँको जनता सबैजना अब रोगी बन्नलाई तयार हुनु पऱ्यो, होइन भने गाउँलाई हामी बचाउने हो, हाम्रो मेमोरी हो नि त गाउँ भनेको, गाउँ हाम्रो मेमोरी, गाउँलाई बचाउनु पर्छ। लिम्चुमुङ त्यस्तो सम्भावना बोकेको ठाउँ, नेचर कल्चर त्यति धेरै छ, हामीले नजानेर चाहिँ त्यो ठाउँ बनाउन सकेनौँ। त्यहाँ हामी रोगी भइरहेको छौँ, गरिब भइरहेको छौँ, हाम्रो प्रब्लम हो नि त, नेचरले त हामीलाई दिएको छ नि त। त्यसले गर्दा यसलाई कार्यान्वयनमा ल्याउनुको त विकल्प नै छैन जाने तपाईँको, र आउँछ।
कसरी काम गरिराख्नु भएको छ यसलाई? अहिले होमस्टेहरू सञ्चालनमा ल्याउने विषयमा पनि कतिको प्रगति भएको छ?
यसपालि हामीले नीति तथा कार्यक्रममै के गर्यौँ भन्दा नेपाल सरकारले चाहिँ कृषि र पशुलाई मात्रै अनुदान दिएको छ। हाम्रो पर्यटन सल्लाहकार आदरणीय रामसुन्दर बगेजी हुनुहुन्छ, उहाँ चाहिँ समृद्धि ग्रुपको कोषाध्यक्ष पनि हुनुहुन्छ, अनि भिलेज हाइल्यान्डको चाहिँ एउटा सफल पर्यटन व्यवसाय हुनुहुन्छ र जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे, घर घरलाई रोजगारी, घर घरमा रोजगारी भन्ने अभियन्ता पनि हुनुहुन्छ। हाम्रो आदरणीय पर्यटन सल्लाहकारज्यू पनि हुनुहुन्छ। उहाँ त हाम्रो मात्रै होइन देशको पर्यटन सल्लाहकार बन्ने लायकको मान्छे हो क्या। सबै गाउँपालिका, धेरै गाउँपालिका नगरपालिकाले अहिले चाहिँ तपाईँ सल्लाहकार बनाइराख्नु भएको छ, गर्व लाग्छ। लिम्चुमुङले सुरुवात गऱ्यौँ, अर्को आँखा खोलिदिउँ नि हामीले।
पर्यटन सल्लाहकार राखेर काम गरिराख्नु भएको छ यहाँले।
हजुर हजुर हजुर, हामीले उहाँलाई पर्यटन सल्लाहकार, अर्कोमा आँखा खोल्यो, अरूले पनि पर्यटन सल्लाहकारको रूपमा चाहिँ उहाँलाई राख्न थाल्नु भएको छ। उहाँ देशैभरि देशलाई काम लाग्ने मान्छे हुनुहुन्छ। हामीले चाहिँ यसपालि 10 घरलाई चाहिँ अहिलेसम्म चाहिँ हाम्रो मगर गाउँ र चाहिँ तामाङ गाउँ, शेर्पा गाउँ सञ्चालनमा आइसकेको होमस्टे छ। यसपालि किराँत गाउँ पनि आउँछ। यसपालि 10 घरलाई चाहिँ हामी प्रपरली एकदमै चाहिँ हामीले व्यवसाय बनाउने, उहाँहरूलाई चाहिँ अध्ययन अवलोकन भ्रमण पनि, उहाँहरूलाई चाहिँ होमस्टे व्यवस्थापन तालिम पनि, उहाँहरूलाई चाहिँ तपाईँको अनुदान पनि जाने, त्योबाट नभागोस् भनेर चाहिँ अनुदान पनि दिन्छौँ। उहाँहरूलाई पुरै कला, हामी माछा होइन कि माछा मार्ने कला दिएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ हामी तयारी गर्ने हिसाबले चाहिँ यसपालि हामीले 6 लाख रुपियाँ चाहिँ तपाईँको होमस्टेलाई अनुदान पनि राखेका छौँ। र यसैसँगै चाहिँ लिम्चुमुङ गाउँपालिका भनेको चाहिँ यति त्यो अब एभरेस्टबाट सिधा हावापानी आउँछ होइन, अनि स्वस्थ वातावरण छ त्यहाँको खानपान, त्यसले गर्दाखेरि यसपालि चाहिँ हामीले चाहिँ लिम्चुमुङलाई चाहिँ स्वच्छ भान्साघर, हाम्रो चाहिँ होमस्टे त अघि मैले भनिहालेँ, होटेलहरू चाहिँ पालिकाभरि चाहिँ 38वटा होटेलहरू छ। ती होटेलहरूमा पर्यटक गएर पनि खान्छ, हामी पनि खान्छौँ, जनताहरू पनि खान्छ। त्यसले गर्दा त्यो भान्सा सफा गर्नलाई लिम्चुमुङ स्वच्छ भान्साघर तालिम पनि हामी राख्दैछौँ। र लिम्चुमुङ घुम्न जाने जो होमस्टेमा बस्छ, होटेलमा बस्छ, त्यहाँ बसिसकेपछि गाउँपालिकालाई चाहिँ रिपोर्ट आउँछ, यतिजना पर्यटक हाम्रो घर होटेलमा या होमस्टेमा बसेको छन्, रिपोर्ट आउँछ। त्यहीँ बसेको कारणले गर्दाखेरि तपाईँको चाहिँ कोही बिरामी भएछ, खाएकै कारणले बिरामी भएछ भने हामी उपचार गर्छौँ र हामीले चाहिँ पर्यटक चाहिँ तपाईँको चाहिँ उपचार तथा उद्धार कोषको स्थापना पनि लिम्चुङमा हामीले गरेका छौँ।
सुरुवात गर्नुपर्छ।
सुरुवात गरिसक्यौँ एकदमै राम्रो अब सुरुवात छ,
कतिको आइरहेको छ अहिले पर्यटकहरू आउनेको पनि तपाईँहरू सबै तथ्याङ्क राख्नुहुन्छ?
एकदम हाम्रो सुरुवात भयो। तथ्याङ्कै त छैन अहिले चाहिँ, तपाईँ होमस्टेले चाहिँ राखिरहेको छ होइन, बढ्यो बढ्यो त्यो त एकदमै जाने।
चहल पहल चाहिँ बढाएको छ,
किन भन्दा हामीले हिजो पर्यटनको कुरा गर्दाखेरि यहाँ कहाँ पर्यटन हुन्छ भन्थ्यो, देखाएको थिएन नि त मान्छेले। सम्भावना यो छ, यो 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 छ भने ए भन्न थाल्यो, मान्छे जान थाल्यो, फोटो भिडियो बनाउन थाल्यो पर्यटकले, अनि मान्छे विश्वास हुन थाल्यो क्या गाउँको मान्छेलाई। गाउँको सम्भावना गाउँको मान्छेले नदेख्दो रहेछ क्या, बाहिरको मान्छेले चाहिँ तपाईँको चाहिँ भनिदिइसके लेखिदिइसकेपछि पो अनि मान्छे झस्किँदो रहेछ क्या, कन्भिन्स हुँदो रहेछ। अनि पर्यटन व्यवसाय त यस्तो व्यवसाय हो कि पैसा गोजीमा लिएर आउँछ हौ, तपाईँको लिन आउँछ, तपाईँको सामान किन्नु आउँछ, खान्छ, बस्छ, आइडिया दिन्छ है, लगानी सबै कुरा दिन्छ नि त। त्यसले गर्दा राम्रो भइरहेको छ।
प्रयास गर्दै हुनुहुन्छ गाउँको, किनभने गाउँमा सेवा दिनको लागि सर्वसाधारण हुनु पऱ्यो, स्थानीय हुनु पऱ्यो। गाउँ रित्तिँदैछ भन्ने अहिले धेरै चर्चामा छ। दुई कार्यकाल अध्यक्ष भएर काम गर्दै गर्दाखेरि अब यो दोस्रो कार्यकाल पनि तपाईँको लगभग 2 वर्ष बितिसकेको अवस्थामा चाहिँ गाउँ कतिको, गाउँमा बसेर सेवा दिनु कतिको सहज छ? किनभने स्थानीय सहर छिर्दैछ, गाउँ रित्तिँदैछ भन्ने एउटा खालको भाष्य निर्माण हुँदै गर्दाखेरि त्यो परिस्थिति झल्किँदाखेरि पनि यस्तो गर्छु, विकास गर्छु, यसरी चाहिँ हामी काम गर्छौँ भनिराख्दाखेरि चाहिँ तपाईँहरूले आफैले भोगिराख्नु भएको समस्या चाहिँ के, कतिको सजिलो छ भन्ने गाउँमा विकास गर्नुलाई विशेष गरी?
अब यो सजिलो छैन, सजिलो छैन होइन। पहिलो कुरा त हामी माइन्डसेट पञ्चायतसँग, राणासँग होइन, राजासँग लडेर आएको माइन्डसेट छ, यो माइन्डसेट चेन्जै भएको छैन।
अहिले पनि मान्छेहरूको बोली व्यवहार व्यवस्था परिवर्तनलाई लडेकै कुराहरू छन्। विरोध गर्दा ठुलो मान्छे भइन्छ, अरूको चाहिँ आलोचना गर्दा ठुलो मान्छे भइन्छ भन्ने कुरा नि छ। अरूलाई सहयोग गर्दा, अरूलाई मद्दत गर्दा सकारात्मक कुराले चाहिँ हामी सफल भइन्छ, राम्रो भइन्छ भन्ने सोच चाहिँ मान्छेको आएको देख्दिनँ। नेपालैभरिको यसो सोसियल मिडिया हेर्दा थोरै मान्छेहरूमा त्यो चाहिँ देखिन्छ जो मान्छेहरू नेतृत्वमा छ हरेक क्षेत्रमा होइन। मेन कुरा चाहिँ अब के छ भन्दा तपाईँले जुन गाउँ विघटनको कुरा गरेको थियो एकदमै त्यो सत्य कुरा आइरहेको छ। वास्तवमा नेपाल सरकार प्रदेश सरकारले
तपाईँहरू काम गर्न लागिराख्नु भएको छ, गाउँ रित्तिँदैछ भन्नुहुन्छ त्यो हिसाबले।
हो एकदमै हो। तपाईँको चाहिँ के छ भन्दा अहिले स्वाभाविक यो देखिन्छ, किन भन्दा तपाईँको हिजो पो मान्छेले गाउँ छोडेको थिएन, विदेश गएको थियो, अहिले संसार मान्छेले देखिसक्यो पुगिसक्यो नि, नजान्ने पनि मिडियामा देखाएको छ नि, इन्टरनेटमा अहिले तपाईँको चाहिँ। अनि त्यसले दाँच्छ के मान्छे, सहरमा बस्ने र गाउँमा बस्ने मान्छेको अवस्था, पल्लो घरको मान्छे विदेश गएको मान्छे र आफ्नोको अवस्था मान्छेले दाँच्न थाल्यो नि त। जब मान्छेले चित्त बुझाउँदैन अनि मान्छेले विकल्प खोज्छ नि, त्यसले गर्दाखेरि छिटोभन्दा छिटो
लिम्चुङबुङमा कतिको छ विकल्प खोजिराखेको
होइन, यो त तपाईँको जाने नेपालैभरिको समस्या हो नि, लिम्चुङ मात्रै होइन।
छ? तपाईँको मात्रै कुरा गरौँ छ,
त्यसले गर्दा लिम्चुङमा पनि समस्या छ होइन। तर एउटा कुरा त भनौँ न, जस्तै अब यो त्यही भएर मैले महाअभियान ल्याइरहेको छु नि, अरबको ठाउँ छ होइन, मैले 5 स्टार हो नि त लिम्चुङ होइन छ।
म त्यही जोड्नको लागि भन्दैछु तपाईँलाई।
तर के भन्दा चाहिँ मान्छे जस्तै भनौँ न लिम्चुङ मात्रै होइन, सबैभरि गाउँको मान्छेहरू चाहिँ अहिले प्रत्येक घरको मान्छे विदेशमा छ।
विदेशमा
ती मान्छेहरूले चाहिँ युवाहरूले चाहिँ तपाईँको सहरमा चाहिँ सबैले घडेरी किनेर घर बनाइदिने गाउँ विघटन हुन्छ हुँदैन। गाउँ प्रचुर देशलाई बनाउने चिनाउने ठाउँ हुँदा हुँदै पनि यो स्थिति नआउला भन्न सकिन्छ? सकिन्छ। त्यसले लिम्चुमुङलाई विघटनबाट बचाउनुको लागि अहिले म चिच्याइरहेको छु कि अहिले हामी अहिलेको हामी
गाउँमा अडाउन सकिँदो रहेछ कि केही देख्नु भएको छ?
सकिन्छ सकिन्छ
सकिन्छ है, हामीले सम्भावना दियो भने, हामीले अवसरहरू दियो भने हाम्रो युवाहरू हाम्रो गाउँमै अडिन्छन् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
कन्फिडेन्स त्यससाथ गाउँमा 100% चाहिँ तपाईँ रोजगारी सिर्जना गर्न सकिन्छ, गाउँमा पुरै युवाहरू अड्याउन सकिन्छ। तर के भन्दा सहर मैले भने सहरमा मान्छे किन छ? रोजगारी भएको कारणले गर्दा नि त। रोजगारी खोज्ने कुरा नै सिर्जना गर्ने कुरा हो नि त। गाउँमा यति धेरै रोजगारीको सिर्जना, तर हामीलाई के छ भन्दा लिम्चुमुङलाई सडकले छेकेको छ क्या। सडक बन्ने हो भने जब इलाम जस्तै आफ्नो ठाउँ, काठमाडौँ जस्तै, या तपाईँको चाहिँ सोलुखुम्बुको त्यो पर्यटकको क्षेत्र जस्तै, या मुस्ताङ जस्तै, पोखरा जस्तै हुन्छ नि, गाउँ नि पैसाको बोट, गाउँ नि सम्भावनै सम्भावना युक्तको ठाउँ बनाउने बित्तिकै मान्छे किन सर्छन् त? त्यहीँ व्यापार व्यवसाय गर्छ, वर्षमा सुट्टाइ लाएर चाहिँ लगेज तानेर संसार घुमेर आउँछ, गर्व गर्छ मेरो ठाउँ भनेर चाहिँ तपाईँको। हामीले लिम्चुङ त्यो बनाउनु खोजेको हो नि चाहिँ तपाईँको होइन।
त्यो भएर अभियान पनि थाल्नुभएछ, महाअभियानको कुरा पनि अलिअलि ल्याउनु भएको थियो तपाईँले,
त्यसले हजुर महाअभियानको कुरा चाहिँ के छ भने गाउँलाई अब लिम्चुमुङलाई चाहिँ विघटनबाट जोगाउने हो भने, लिम्चुमुङलाई चाहिँ रोजगारीको चाहिँ थलो बनाउने हो भने, र लिम्चुमुङलाई चाहिँ जुन सम्भावना छ त्यसलाई बेच्ने व्यापारमा बदल्ने हो भने पर्यटकको क्षेत्रबाट पनि सम्भव छ। त्यो सबै स्रोत साधन नचलेसम्म तपाईँको चाहिँ जनता रोजगार हुँदैन, रोजगार नभइकन जनता सुखी र धनी हुँदैन, चाहिँ खुसी हुँदैन, चाहिँ गाउँको गुमेको खुसी आउँदैन चाहिँ तपाईँको चाहिँ। त्यसले गर्दा त्यसलाई चलाउने त्यो स्रोत साधन चलाउने पर्यटन हो, त्यसको लागि त तपाईँ सडक हो, घुम्न जानुहुन्छ क्या पर्यटकले, यति राम्रो ठाउँ रहेछ, तपाईँ एउटा सनराइज सनसेट देख्ने, एभरेस्ट लगायत 6वटा हिमाल 8000 देखिने ठाउँ त यही मात्रै रहेछ, यति राम्रो रहेछ। यहाँ त पुल बनाएपछि हलेसिङ हेर्नु त फ्याट्ट हेर्काउने ठाउँमा नजिकै रहेछ, यति लाली गुराँस यहाँको चाहिँ जात जातिको कल्चरको कुरा चिसो नजिकै रहेछ। तर अझ सडक चाहिँ सरी बनाउनु पर्ने मलाई प्रेसर छ क्या। त्यसले हामी सडक बनाउन लागिरहेका छौँ र 7 वर्षदेखि तपाईँको नेपाल सरकारसँग प्रदेश सरकारसँग हामीले आवाज उठाइराख्यौँ, जनताको तर्फबाट सुनवाई भएन, सुनवाई भएन।
त्यसको लागि पनि
सुनवाई के भयो भन्दा चाहिँ आफ्नो मन्त्री प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा आफ्नो तपाईँको चाहिँ क्षेत्रमा बजेट केन्द्रित गरे, देश बनाउने कुरा छैन नि त तपाईँको चाहिँ।
बजेट आफ्नो क्षेत्रमा मात्रै पठाउने भयो आवश्यकताका आधारमा
त्यसले गर्दाखेरि पोहोरको साल चाहिँ हामीले जनताको लेभलबाट लिम्चुमुङ गाउँपालिकाभरिको जनताहरू एउटै आँगनमा चाहिँ मङ्सिर गत 80 को मङ्सिर 25 गते चाहिँ हाम्रो गाउँ हामी एकै पुस्तामा समृद्ध बनाउँछौँ, हामीसँग त्यस्तो स्रोत साधन छ, तर हामीलाई पर्यटन पक्की सडक देऊ सरकार भनेर हामी सँगै सरकार प्रदेश सरकार चिच्यायौँ। एउटा बजेट आइसक्यो, यो सुनवाई चाहिँ भएन। त्यसले गर्दाखेरि अब लिम्चुमुङको जनताको सपना एउटै पुस्तामा समृद्ध बनाउने हो, त्यो सपना त लिम्चुमुङवासीले चाहिँ आफूले मात्रै पुरा गर्दैन। अर्को कुरा चाहिँ के भन्दा नेपाल सरकारले पनि अब चाहिँ पुरा नगरिदिरहेको स्थितिमा चाहिँ अब अभियान थाल्दैछु र यो आम नेपाल हजुर आम नेपालीले चाहिँ लिम्चुमुङवासीको सपना पुरा गर्न मद्दत गर्नुहुन्छ, योगदान गर्नुहुन्छ र लिम्चुमुङलाई एउटा साझा गाउँ बनाउने हाम्रो अभियान छ।
भनेपछि अभियान थाल्दै हुनुहुन्छ सडक निर्माणको लागि। सिधै भन्दाखेरि चाहिँ
किनभने अहिले तपाईँको इलाम पनि इलामको जनताले मात्रै बनाएर छन्, तपाईँ हामी सबै गएर खान्छौँ, बस्छौँ, प्रचार गरिदिन्छौँ नि, संसारको मान्छेले बनाइरहेको छौँ इलाम। पोखरा मुस्ताङ पनि अहिले संसारको मान्छेले बनाइरहेको छौँ। त्यस्तै लिम्चुमुङलाई पनि त्यहाँको जनताको जो चाहिँ समस्याको समाधान गर्ने भनेको त्यो चाहिँ सडक भन्छु, तर त्यो इन्जेक्सन भनौँ न एन्टिबायोटिक औषधि हो। त्यो सडक बन्ने बित्तिकै लिम्चुमुङले चाहिँ नेपाललाई चिनाउँछ। किन भन्दा ती पोखरा मुस्ताङहरूले चाहिँ दिएको कर त राज्य ढुक्ने गरेर सबै ठाउँ पुग्छ नि। लिम्चुमुङ पनि एउटा व्यापार केन्द्र बन्यो, पर्यटक क्षेत्र बन्यो भने लिम्चुमुङको जनताले तिरेको कर राष्ट्रिय ढुकुटीमा जान्छ र त्यो चाहिँ सातै प्रदेशको 753 स्थान तहको जनतालाई योगदान गर्ने भएको कारणले गर्दा लिम्चुमुङको सपना भनेको देशको सपना हो।
लिम्चुङबुङको जनताले चाहिँ अगाडि बढाएको महाअभियान भनेको देशको अभियान हो, देश बनाउने अभियान हो भन्ने मान्दछु।
अन्तमा चाहिँ छोटोमा, सडकमा त अवस्था थाहा पाइहाल्यौँ हामीले, तथापि अरू नीतिगत झमेला जहाँ चाहिँ स्थानीय सरकारलाई प्रदेश र केन्द्रले साँच्चै समन्वय गर्यो भने हामी केही मात्रामा भए पनि सहज काम गर्न सक्छौँ, विशेष गरी पर्यटनका पाटामा।
हजुर,
अरू धेरै समस्याहरू छन्, तथापि पर्यटकीय सवालमा चाहिँ यो विषयहरूमा चाहिँ सहजीकरण गर्नैपर्छ भन्ने चाहिँ केही छ तपाईँले भोगिराख्नु भएकोमा छोटोमा?
अब एकदमै दोस्रो कुरा चाहिँ अहिले कस्तो भन्दा चाहिँ कृषि व्यवसाय गर्नलाई अनुदान दिन्छ होइन, लोन दिन्छ होइन, तर अब पर्यटन व्यवसाय म होटेल खोल्छु भनेर कसैले चाहिँ एउटा सपना लिएर आयो, योजना लिएर आयो, युवा लिएर आयो भने उसले चाहिँ लोन पाउनु पऱ्यो नि, उसले अनुदान पाउनु पऱ्यो नि, यो खालको एउटा परिस्थिति बन्नुपर्छ। अर्को कुरा चाहिँ सँगै प्रदेश सरकारले कृषि शाखा जस्तै तपाईँको चाहिँ पर्यटन शाखा पनि तपाईँको चाहिँ हुनुपर्छ, स्ट्रङली हुनुपर्छ र कृषि र पर्यटनलाई चाहिँ कृषि र पर्यटनमा आधारित यो देशको अर्थतन्त्र बन्नुपर्छ होइन। तपाईँको त्यसरी लग्यो भने एउटा होला र अर्को कुरा चाहिँ होला भन्दा पनि हुनुपर्छ।
हुनुपर्छ।
अर्को कुरा चाहिँ यो देशमा सङ्घीयता आएको छ, तर चाहिँ के भन्दा उयो शब्दमा मात्रै एक दुईजना कर्मचारी पठाइदिएका छन्, अलिकति पैसा पठाइदिएका छन्, यो चाहिँ कस्तो भन्दा चाहिँ एक किसिमको नाटक भइरहेको छ। यसलाई दिगो र व्यावहारिक संविधानले जसरी चाहिँ परिकल्पना गरेको छ त्यसलाई चाहिँ स्ट्रङली कार्यान्वयन गर्यो भने मलाई लाग्छ घर बलियो हुनलाई चाहिँ जग बलियो हुनुपर्छ र देश समृद्ध बन्नलाई चाहिँ स्थानीय सरकारहरू, स्थानीय तहको जनताहरू चाहिँ बलियो भयो भने मात्रै देश समृद्ध हुन्छ भन्ने हामीले बुझेको छु। यतातिर चाहिँ कानुनी रूपमा कार्यान्वयन पक्षमा चाहिँ मान्छेको चाहिँ अब व्यावहारिक मानसिक सबै चाहिँ परिवर्तन हुनुपर्छ भन्ने लाग्छ।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, लिम्चुङबुङका विषयहरू हाम्रो दर्शकमाझ राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकचोटि लिम्चुङबुङ भनिदिनुहोस् त फेरि, कति मिठारी भनिदिनु भयो। धेरै धेरै धन्यवाद छ लिम्चुङबुङको सन्देश र लिम्चुङबुङको आवाज तपाईँहरूको यो लोकप्रिय हिमाली मन्थन कार्यक्रम मार्फत हाम्रो संसारभर पर्यटन प्रेमीहरू बिचमा पुर्याउने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ। र हामी छिट्टै चाहिँ अब एउटा सानो अपिल गरेँ, महाअभियान चाहिँ हामी आउने मङ्सिरबाट चाहिँ हामी ल्याउँदैछौँ। प्रदेश सरकार सँगै सरकारलाई पनि सहयोगको बाटो खुल्ला छ। यदि चाहिँ भएन भने पनि जनताको सपना त पुरा गर्नको लागि सम्पूर्ण नेपाली देश विदेशमा बस्ने नेपालीहरू बिच, युवाहरू बिचमा हामी सहकार्य गर्न आउँदैछौँ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।
हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल तपाईँको यात्राको साथी।